आज यो लोक वाम गठबन्धन बनाएर, लोकतान्त्रिक वाम गठबन्धन बनाएर तपाईँहरूको बिचमा आउँदाखेरि हामी आफै पनि हर्षित र खुसी भएका छौँ। र यहाँहरूले भन्नुभएको छ यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको समृद्धिको लागि चाहिँ धेरै विषयवस्तु राख्नु भएको छ। तर म एउटै कुरो राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो यहाँ मिलन चोक, चतराको मिलन चोक हुँदै सूर्यकुण्ड, यो चियाबारी भन्ज्याङ, चियाबारी हुँदै भन्ज्याङ बडाँडासम्म र त्यो हुँदै धरानको मङ्गलबारी जोड्ने बाटो अनि उता विष्णु पादुका मन्दिर जोड्ने बाटो यो असाध्यै महत्त्वपूर्ण सडक बाटोको रूपमा रहेको छ। यसको लागि अस्ति हाम्रो गठबन्धनको प्रदेश सरकारले पनि केही बजेट हालेको छ, तर त्यो बजेट प्राप्त छैन। योभन्दा पहिलेका जनप्रतिनिधिबाट, सरकारबाट जति बजेट हुनुपर्थ्यो त्यो हुन सकेन। यो पटक हामी यहाँबाट निर्वाचित भइसकेपछि र निर्वाचित भएनौँ भने पनि यो क्षेत्रको एउटा हितको लागि, यो क्षेत्रको विकासको लागि, किनकि यो क्षेत्र पनि हाम्रै क्षेत्र हो, यसको लागि प्राप्त बजेट हालिनेछ र मिलन चोक हुँदै सूर्यकुण्ड हुँदै यो चियाबारी हुँदै बरडाँडासम्म जाने बाटोलाई कालोपत्रे गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ कालोपत्रे भइसकेपछि यो सडकको स्तर उन्नति भइसकेपछि मलाई के लाग्छ भने यहाँ तपाईँले भनेको जस्तै यो क्षेत्र आफैमा एउटा ऐतिहासिक छ, यो क्षेत्र आफैमा एउटा प्राचीन छ र यो क्षेत्रलाई एउटा पर्यटनको चाहिँ केन्द्रको रूपमा लान सकिन्छ, यो क्षेत्रको जनताको जीवन उठाउन, स्तर उठाउन सकिन्छ। तर त्यसको निम्ति सबभन्दा पहिलो शर्त सडक पूर्वाधार हो। त्यसको लागि हाम्रो पहिलो हामीले कार्यसूची बनाएर सङ्घीय सरकारको तर्फबाट यो सडकलाई कालोपत्रे गर्नको निम्ति आवश्यक बजेट, त्यो लाखमा होइन, अहिले 30-40 लाख बजेट परेको छ, त्यसले हामी केही गर्न सक्दैनौँ, 200-300 मिटर पिच पनि गर्न सक्दैनौँ। मलाई लाग्छ आवश्यक जति बजेट चाहिन्छ त्यो बजेटको पहल चाहिँ मेरो तर्फबाट हुने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र यसको साथसाथै यहाँ एउटा स्वास्थ्य चौकी भवनको पनि आवश्यक पूर्वाधार, आवश्यक जनशक्तिको लागि व्यवस्थापन मेरो तर्फबाट हुनेछ। त्यसको साथसाथै यहाँ खानेपानीको अभाव छ र यहाँ हामी खानेपानीको म्यानेजर, खानेपानीको व्यवस्थापन विशेष ढङ्गले हामी गर्नेछौँ र यसलाई एउटा चाहिँ होमस्टेको रूपमा एउटा चाहिँ नयाँ अर्ग्यानिक टुरिज्मलाई प्रवर्धन गर्नको निम्ति विशेष भूमिका खेल्ने पनि यहाँहरू बिचमा सङ्कल्प व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामीसँग निर्वाचनको समय छोटो छ, भूगोल ठुलो छ, तपाईँहरूको घर आँगनमा हामी निर्वाचन प्रचार गर्नको निम्ति आउने सम्भावना असाध्यै कम छ। त्यसकारण तपाईँहरू सबै जति यहाँ सरिक हुनुभएको छ, सहभागी हुनुभएको छ, तपाईँहरू नै यो कार्यक्रमलाई नै एउटा केन्द्रबिन्दु बनाएर यहाँहरू घर घरमा गएर यो कार्यक्रमपछि जनताको बिचमा गएर हाम्रो पक्षमा मत मागिदिनको निम्ति, हाम्रो पक्षमा जनमत निर्माण गरिदिनको निम्ति र हामीलाई जिताउनको निम्ति अहम भूमिका निर्वाह गरिदिन हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु, त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। र म यहाँबाट निर्वाचित भइसकेपछि हामी मङ्सिर 4 गतेसम्म त तपाईँहरूको बिचमा रहन्छौँ, यसरी भेटघाट गर्छौँ। तर म तपाईँहरूको बिचमा उभिएर मङ्सिर 4 गतेपछि पनि तपाईँहरूको बिचमा आउने, तपाईँहरूको दुःख कष्टमा रहने, तपाईँहरूसँगै हातेमालो गर्ने र तपाईँहरूसँगै सहकार्य गर्ने छु भन्ने कुरो पनि तपाईँलाई म भन्न चाहन्छु। किनकि म एउटा युवा छु, 40 वर्ष पुग्दैछु, हामी अझै 20-30 वर्ष राजनीति गर्दैछौँ। त्यस अर्थमा, त्यस मानेमा यो मेरो अन्तिम पटक होइन, म फेरि पनि तपाईँहरूको बिचमा आउँछु। यो क्षेत्रको विकासको लागि मेरो ठाउँबाट चाहिँ विभिन्न ठाउँबाट पहल हुनेछ। अहिले स्थानीय सरकार पनि हाम्रो छ, गठबन्धनकै छ। मङ्सिर 4 गतेपछि प्रदेश सरकार पनि गठबन्धनकै हुन्छ र मङ्सिर 4 गतेपछि सङ्घीय सरकार पनि गठबन्धनकै हुन्छ। त्यस अर्थमा तिनटै तहका सरकार मार्फत पहल गरेर हामी यो क्षेत्रको विकास, यो क्षेत्रको भलाइको निम्ति हाम्रो तर्फबाट महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरो राख्दै अन्तमा यहाँहरू सबैलाई मेरो चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडामा मतदान गरेर मलाई जिताइदिनको निम्ति र प्रदेश सभाका उम्मेद्वार रेवती रमन राईलाई कलम चुनाव चिन्हमा मतदान गरेर विजय गराइदिनको निम्ति म हार्दिक हार्दिक अपिल र आग्रह गर्दै अन्तमा यो सबै गठबन्धनलाई जिताइदिनु होला, यसको निम्ति हार्दिक अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त अभिवादन, धन्यवाद। यहाँहरू सबैमा म अभिवादन, नमस्कार, जय नेपाल व्यक्त गर्न चाहन्छु। हामी यो निर्वाचनको प्रचारको क्रममा, भेटघाटको क्रममा तपाईँहरूको घर आँगन नेपाली कङ्ग्रेसका वडा सभापतिज्यूबाट पनि विषयवस्तु आएको छ। हाम्रो प्रदेश सभाका प्रत्यक्षतर्फका उम्मेद्वार रेवती रमन राईज्यूले पनि विषयवस्तु राख्नु भएको छ। म अहिले तपाईँहरूको बिचमा लोकतान्त्रिक वाम गठबन्धनको एउटा साझा उम्मेद्वारको रूपमा, प्रतिनिधि सभा सदस्य पदको प्रत्यक्ष उम्मेद्वारको रूपमा तपाईँहरूको बिचमा म उपस्थित भएको छु। अहिले म नेपाली कङ्ग्रेसको पनि एउटा उम्मेद्वार, साझा उम्मेद्वारको रूपमा छु।
एकीकृत समाजवादीको पनि साझा उम्मेदवारको रूपमा रहेको छु र समग्रमा यहाँहरू सबैको एउटा साझा क्यान्डिडेटको रूपमा उम्मेदवारको रूपमा तपाईँहरूको बिचमा उपस्थित भएको छु र यसरी म तपाईँहरू सबैको साझा उम्मेदवार भएर आज म यो निर्वाचनको मैदानमा सहभागी हुन पाउँदाखेरि मलाई गर्व र खुसीको अनुभूति पनि भएको छ र म यहाँहरू सबैलाई अपिल र आग्रह गर्न चाहन्छु, यस पटक हाम्रो गठबन्धनलाई यहाँले जिताइदिनु होला। यो गठबन्धन संविधानको रक्षाको निम्ति बनेको हो, लोकतन्त्रको रक्षाको निम्ति बनेको हो, यो व्यवस्थाको रक्षाको निम्ति बनेको हो। त्यस अर्थमा यो पटकको निर्वाचन गठबन्धनले जित्नै पर्छ र गठबन्धनले अगाडि सारेका गठबन्धनका साझा उम्मेदवारले विजय प्राप्त गर्नुपर्छ। यसो भयो भने मात्र हामी देशलाई एउटा निकास दिन सक्छौँ, देशमा एउटा राजनीतिक स्थायित्व कायम गर्दै एउटा आर्थिक विकासको युगतिर हामी देशलाई मोड्न सक्छौँ। यो आजको राष्ट्रको ऐतिहासिक आवश्यकता हो। त्यस अर्थमा हामी
के अरे जुहारै भइगयो, शिक्षाले मान्छेलाई उज्यालो दिन्छ। स्वास्थ्य रहेन भने मान्छे तपाईँको स्वास्थ्य जीवन रहेन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न। त्यसैले पहिलो प्राथमिकता अलिकति स्वास्थ्यमा हुनुपर्छ भन्ने मेरो जोड। तपाईँ स्वास्थ्य रहनु भने तपाईँको परिवार रह्यो, तपाईँको घर रह्यो, तपाईँको छिमेकी रह्यो, तपाईँको आफन्त रह्यो, तपाईँसँग पैसा रह्यो, सम्पत्ति रह्यो, तपाईँसँग राजनीति रह्यो, सामाजिक काम रहँदो रहेछ। तपाईँ स्वास्थ्य रहनु भएन भने यो अहिले म राजनीति गर्दैछु, म तपाईँको बिचमा भाषण गर्दैछु, म स्वास्थ्य नरहेका म आउन सक्दैन थिएँ। त्यसैले स्वास्थ्यको क्षेत्रमा अलिकति बरा क्षेत्रलाई फोकस गर्नुपर्छ भनेर मैले बोलिरहेको छु। त्यहाँ बरा क्षेत्रको 1 2 3 होइन सभापति, त्यहाँ निर्माण सुरु भएको छ, प्रक्रियामा छिरेको छ 25 बेडको चाहिँ अस्पताल। त्यसलाई चाहिँ हामी हाम्रो सङ्घीय के अरे निर्वाचनमा अहिले सहभागी जनाइराख्नु भएका भोलि निर्वाचित हुनु नै हुनेछ। उहाँसँग हामी सल्लाह गरेर कोअर्डिनेसन गरेर त्यो 25 बेडको कमसेकम त्यो अस्पताललाई हामीले यहाँ निर्माण गर्न सक्यौँ भने तपाईँहरूलाई पनि अलिक सहज हुन्छ कि भन्ने लागेको छ। त्यसैले स्वास्थ्यको क्षेत्रमा अलिकति घनीभूत ढङ्गले काम गर्नुपर्छ। त्यसो भनिरहँदाखेरि अरू क्षेत्रहरू चाहिँ ओझेलमा पहिलो कुरो तपाईँ स्वास्थ्य रहनुभयो भने मैले अघि भने यी सबै कुरो छन्। तपाईँ स्वास्थ्य रहनु भएन भने केही पनि हुँदैन। त्यो हिसाबले अलिकति स्वास्थ्यको क्षेत्रमा हामी काम गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यो 25 बेडको अस्पताललाई बन्दै गरेको अब त्यहाँ बजेट अभावले केहीले रोकिएको छ त्यो प्रक्रियाले, त्यसलाई हामी हाम्रो यदि हामीलाई विजय गराएर पठाउनु भएको खण्डमा म प्रदेश सरकारको तर्फबाट प्रदेशबाट मैले गर्ने पहल कुनै कसर बाँकी नराखिकन त्यसलाई पुरा गर्नको निमित्त म पहल कदमी गर्नेछु र पुरा गर्नेछु। र अब अन्य कुरो त बाटा घाटा तपाईँको यावत समस्याको चाङ रहेको छ। त्यो चाङमाथि अहिले हामी उम्मेदवारी भएको छौँ, त्यो चाङमाथि हामी टेकेर चाहिँ हामी उम्मेदवार दिँदैछौँ। त्यो चाङलाई हामी पुरै सफा गर्न सक्छौँ भन्दैनौँ, तर आवश्यकताको आधारमा फेरि पनि भन्न अनुरोध गर्न चाहन्छु, 100वटा चाङ समस्याको चाङहरू छ भने कमसेकम त्यसलाई घटाएर हामी 75सम्म झार्ने कोसिस गर्छौँ। तपाईँहरूको कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यहाँका विद्यालयहरूको मैले गतिविधि हेरेको विद्यालयहरूको समस्या छ। सामुदायिक विद्यालयलाई यहाँका सामुदायिक विद्यालयहरूको स्तर उन्नतिको निम्ति कसरी गर्ने, धेरै समस्या शिक्षामा भयो, हरेक क्षेत्रमा समस्याको चाङ छ। त्यो 100वटा चाङलाई हामी घटाएर कमसेकम हाम्रो कार्यकालमा हामी जित्यौँ भने 25वटामा जाने हामी कोसिस गर्छौँ। त्यो नै भोलि तपाईँको निम्ति हामीले उम्मेदवारी भएर जितेर जाँदाखेरिको उपलब्धि हुनसक्छ भन्ने मैले ठानेको छु। यसैले आदरणीय जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यिनै कुरो राख्दै तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, हामीलाई मत दिएर जिताउनुहोस् गठबन्धनलाई, हामी तपाईँहरूको सेवकको रूपमा आउनेछौँ र सेवा गर्ने मौका दिनुहोस् भन्ने अनुरोध गर्दछु। र अब गठबन्धनको सन्दर्भमा अब मैले जित्नु एउटा कुरो होला, हार्नु एउटा कुरो होला। भोलि सरकार बन्दाखेरि अब जो ठुलो पार्टी हुनुको नाताले नेपाली काङ्ग्रेसकै चाहिँ भोलि प्रधानमन्त्री पनि हामीले बनाउनु पर्नेछ, यो कुरो पनि गर्नुपर्छ तपाईँहरूसँग। प्रदेश सरकार बन्दाखेरि म चाहिँ प्रदेशको निम्ति हो, नेपाली काङ्ग्रेस अथवा नेकपा माओवादी केन्द्रकै ठुलो पार्टी हुनुको नाताले चाहिँ मुख्यमन्त्री हुनेछ। आखिर काम हामीले विकास र समृद्धिको काम गर्दा त आफ्नो सरकार भए नै सजिलो हुन्छ, हो कि होइन? हुनुहोस् न। भोलि अर्को चाहिँ नि प्रतिगामी कित्ताका सरकार बन्यो भने त्यही तपाईँलाई थाहै छ, हिजो हामीले समृद्धि गर भनेर पठाएको केपी ओलीको सरकारले के के गर्यो तपाईँलाई थाहै छ, हो कि हुनुहोस् न। के के गर्यो उसले समृद्धिको सट्टामा के के गर्यो मैले भनिराख्नु पर्दैन, तपाईँहरू जानकार हुनुहुन्छ। र अब त्यो सरकार बनाउनको निमित्त आखिर यो संसदीय व्यवस्थामा जोड घटाउ चल्छ होइन। म एकजना जितेर जाँदा मात्रै भोलि नेपाली काङ्ग्रेसको मुख्यमन्त्री हुन सक्ला, त भरे एक भोट तलमाथि हुँदाखेरि मुख्यमन्त्री हुन नसक्ला। अब भोलि हाम्रो मुक्साङ कमरेडले जितेर जाँदा मात्रै भोलि अथवा नेपाली काङ्ग्रेसको अथवा कसैको इन्डियनको सरकार बन्दाखेरि।
युवाहरू अघि जति कुरा गर्दै हुनुहुन्थ्यो मैले त्यसलाई सम्बोधन गर्न खोजेको हो। जति अघि मलाई साथीहरू नआउँदा यो उसको के हो अथवा कता मत हाल्ने के गर्ने हाम्रो छैन भन्नु, त्यसलाई सम्बोधन गर्न खोजेको हो। त्यसले गर्दा यो गठबन्धनलाई कसैले पनि नहिचकिचाइकन हामी सबैले हाम्रा जिना मसिना कुराहरू हामी भोलि पार्टीमा बिचमा बसेर गरौँला। तर अहिले हामीले नेकपा एमाले जित्यो भने हामीले झापड धेरै खानु पर्ला। हिजोको अवस्था थाहा छ, दुई तिहाईको सरकार बनाउन खोजेको चाहिँ ढालेर आज फेरि राजकाजमा उहाँहरू आउन खोज्दै हुनुहुन्छ। तर त्यही नेकपाको सरकार त्यतिखेर चाहिँ रहँदा किन चाहिँ आज जयकुमार राईले यहाँको अवस्था जर्जर बनाएको छ। उतो बाटो हेर्नु, 10 लाख एकपल्ट हालिदिनु भयो, अर्कोपल्ट 10 लाख हालिदिनु भयो, तर कटहरे र चियाबारी जोड्ने बाटो अहिले पनि जस्ताको तस्तै छ, त्यहाँ मान्छे हिँड्न सकिँदैन। यो बाटोको पनि पहल गरिदिन हुन र चौरीबारी, यो खारखोलाबाट यो जो बान्द्रे चौरीबारी छ, त्यहाँ बाटोमा 10 लाख रुपियाँ नगरले हालेको छ, त्यसलाई पनि तपाईँहरूले चाहिँ नगरसँग समन्वय गरी पहल गरिदिनु हुन अनुरोध गर्दै यो चाहिँ हाम्रो पाँच दलीय गठबन्धनलाई नेपाली कङ्ग्रेस, माओवादी, हाम्रो चाहिँ के भनेदेखि चाहिँ एकीकृत समाजवादीका सबै साथीहरूले केही अप्ठ्यारो नमानिकन मत हाली विजय गराइदिन हुन र समानुपातिकका उम्मेद्वारलाई पनि विजय गराइदिन हुन अनुरोध गर्दै मेरो दुई शब्द।
मार्फत सामाजिक काम मार्फत जनतालाई जगाउनको निमित्त, यो विकास समृद्धिको निमित्त हामी चिन्तित थियौँ र काम गर्दै आएको मान्छेहरू नै हौँ। तर अब अहिले हामी प्रत्यक्ष रूपमा उम्मेदवार भएर चाहिँ ती विषयहरू, ती समृद्धिको निमित्त हाम्रो सोचहरू विचारहरू लिएर पनि आएको छौँ। त्यसैले तपाईँहरू समक्ष हामी नयाँ, अहिले तपाईँले देख्दा मात्रै नयाँ हो, तर हाम्रो विचार तपाईँहरूको निमित्त, तपाईँहरूको समृद्धिको निमित्त, तपाईँहरूको दुःख सुखको निमित्त हामी सधैँ सँगै रहेकै मान्छे हौँ। त्यो हिसाबले हामीलाई तपाईँहरूले अविश्वास नगर्नुहोस्। हामी अहिले नेपाली काङ्ग्रेसको पनि उम्मेदवार हौँ, नेकपा माओवादीको पनि केन्द्रको उम्मेदवार, र म नेकपा एकीकृत समाजवादीको मात्रै उम्मेदवार होइन, म विशेष गरेर गठबन्धनको साझा उम्मेदवार भएको हुनाले तपाईँहरूलाई म पूर्ण विश्वास दिलाउन चाहन्छु। भोलि म विजय भएर गएको खण्डमा म तपाईँहरूको पक्षमा काम गर्नेछु, तपाईँहरूको सल्लाह सुझावले काम गर्नेछु, गठबन्धनले दिएको निर्देशन अनुसार काम गर्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म भोलि जितिसकेको खण्डमा म शासकको रूपमा काम गर्ने छैन। अघि तपाईँहरूले यहाँ भन्नुहुँदै थियो, यहाँ हामीले धेरै मान्छे जितेर पठायौँ तर अहिलेसम्म पाइला टेकेन। जयकुमारको कुरो गर्नुभयो, भीमाचार्यको कुरो गर्नुभयो, कुन्ता शर्माको कुरो, धेरैको कुरो गर्नुभयो। ती मान्छेहरूलाई मैले पनि जिताएको, ती मान्छेहरूलाई मैले पनि जिताएको तपाईँको, त्यो मलाई थाहा छ त्यसबारेमा। तर हामी भीमाचार्य जस्तो होइनौँ, हामी कुन्ता शर्मा जस्तो होइनौँ, हामी चाहिँ तपाईँ के भन्दाखेरि जयकुमार जस्तो सँग तुलना नगर्नुहोस्। भोलि हामी कमसेकम हामीले गर्न सक्ने काम गऱ्यौँ भने हामी गर्न सक्यौँ भन्छौँ, हामी ढाँट्दैनौँ जनतालाई, नसक्ने काम सकेनौँ भन्छौँ। त्यसैले म तपाईँहरूको दुःख सुखको साथी हुन चाहन्छु। म तपाईँहरूको वास्तविक रूपमा जनताहरूको जनप्रतिनिधिको रूपमा हामी काम गर्न चाहन्छौँ। त्यसैले यो हिसाबले म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। भोलि हामीले जिताइसकेपछि कतै शासक त हुने होइन, म शासक होइन, म जनताको सेवक हुँ। यो हिसाबले हामी काम गर्नको निमित्त गठबन्धनको तर्फबाट हामी उम्मेदवार भएर आएका छौँ। त्यसैले म यहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू किन्चित तपाईँको सानो मन नगरिकन हामीलाई भोट दिनुहोस्। म भोलि शासकको रूपमा तपाईँहरूको सुख दुःखको साथीको रूपमा म काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो हिसाबले म यहाँहरूलाई, म सबै नेपाली काङ्ग्रेसका साथीहरूलाई अथवा नेपाली काङ्ग्रेसमा भोट लाउनु हुने हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, नेकपा माओवादी केन्द्रमा भोट लाउनु हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हाम्रो पार्टी त नयाँ छ, तपाईँलाई थाहै छ, नयाँ छ। हामी एक वर्ष मात्रै हाम्रो पार्टी गठन चाहिँ भएको, भर्खर भएको छ। हामी नेकपा एमालेबाट विद्रोह गरेर हामी जन्माएको पार्टी। हाम्रो चाहिँ कम कार्यकर्ता हुनुहुन्छ होला, तपाईँ नै हाम्रो कार्यकर्ता हो, तपाईँ नै हाम्रो चाहिँ नेता भएको हुनाले पनि म सबैलाई यो विश्वासका साथ दिलाउँदै मतदान गरिदिनको निमित्त र घर घरमा गएर हामी अब यो एक हिसाबले भूगोलले हामी अहिले घर घर पुग्न सक्दैनौँ। हाम्रो मन छ घर घरमा गएर भोट मागौँ, मेरो मन छ घर घरमा गएर भोट मागौँ, घर घरमा गएर चाहिँ मत मागौँ, गफ गरौँ, एक मिनट गफ गरौँ भन्ने मन छ। तर यो भौगोलिक विकटताले गर्दा हाम्रो क्षेत्र ठुलो भएको हुनाले हामी घर घर पुग्न नसकौँला। त्यतिखेर तपाईँहरू नै यसको हाम्रो उम्मेदवारको प्रतिनिधि भएर तपाईँहरूले गएर मत मागेर हाम्रा विचारहरू लगेर चाहिँ मत मागेर हामीलाई विजय गराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो हिसाबले म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अब सँगै केही अब हामीले यो प्रणाली यो चाहिँ हाम्रो उपलब्धिहरूको रक्षा गर्नुको निमित्त भोट दिनुहोस् भन्दा भन्दै पनि विकास र समृद्धिको निमित्त पनि हामीसँग तपाईँले धेरै आशा गर्नुभएको छ। अब यो आफैमा यो चियाबारी, यो धरान एक, यो जुन विषसँग जोडिएको यो भूभाग पनि हो। म विषको बारेमा म राम्रो मलाई जानकारी पनि छ र यो यहाँ पनि केही मलाई जानकारी छ। तर अब यसमा हामीले विकास र समृद्धिको कुरो गर्दाखेरि यो अत्यन्तै पर्यटनले भरिपूर्ण ठाउँ, भोलि हामी यहाँ पर्यटनको विकास गर्न सक्छौँ। तर अब पहिलो कुरो त्यसको आधार भनेको हामीलाई चाहिँ यो सडक सञ्जालले जोड्नुपर्ने हुन्छ। त्यसैले हामीले घोषणापत्रमा ल्याएका छौँ, हामी यो क्षेत्रलाई लगेर एउटा चाहिँ लिङ्क रोडको रूपमा जोड्ने हाम्रो चाहिँ एउटा कार्यक्रम पनि छ। त्यसमा हाम्रो यहाँ चाहिँ हामीसँग अहिले उम्मेदवार हुनुहुन्छ मुक्साङ म्याङ्बो, भोलि सङ्घको तर्फबाट हामी कति गर्न सक्छौँ, प्रदेशको सरकारबाट कति गर्न सक्छौँ, हामी यो लिङ्क रोडले यसलाई जोड्ने चाहिँ हामी एउटा चाहिँ हाम्रो कार्यक्रम पनि रहेको छ। यो हिसाबले भोलि जोडेर त्यति मात्रै होइन, यसलाई पर्यटनको क्षेत्र हामी के के गर्न सक्छौँ यहाँ अध्ययन गरेर भोलि होमस्टेहरू कसरी होमस्टेहरू सञ्चालन गरेर यहाँ चाहिँ अब पर्यटनको क्षेत्रमा के के गर्न सक्छ त्यसलाई अध्ययन गरेर हामी काम गर्नेछौँ। र त्यति मात्रै होइन, हाम्रो चाहिँ प्रतिबद्धता पत्र अहिले तपाईँहरूलाई हामी छोडेर जानेछौँ, यहाँ हामीले लेखेका छौँ यहाँ के के गर्न सकिन्छ त्यो आधारमा हामी काम गर्नेछौँ। त्यसैले अब त्यति मात्रै होइन, यो चाहिँ एउटा ग्रामीण भेग भएको हुनाले यहाँ धेरै कृषक दाजुभाइहरू हुनुहुन्छ, हामी पनि कृषककै छोराहरू हौँ, कृषक दाजुभाइ हुनुहुन्छ। तपाईँहरूको कृषकहरूलाई कृषक तपाईँले उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्नको निमित्त हामी मुख्य मुख्य बजार एरियासँग हामीले रोडहरूको चाहिँ यहाँ चाहिँ तपाईँहरूको निमित्त नगदे बाली हामी के के लाउन सकिन्छ, जस्तो यहाँ बेसारको मैले खेती देखिरहेको छु, बेसार, एभोगाड, अदुवा लगायतका यहाँ के के उत्पादन गर्न सकिन्छ, जस्तो अम्लिसो मैले देखिरहेको छु, त्यो पनि एउटा नगदे बालीकै रूपमा हामी लियौँ। यसरी तपाईँहरूको चाहिँ आय आर्जन गरेर तपाईँहरूको जीवन स्तर उकास्नको निमित्त हामी यो हिसाबले भोलि काम गर्नको निमित्त तयार छौँ। र त्यसमा विशेष गरेर अब कृषि क्षेत्रका विज्ञहरूसँग नै अध्ययन गरेर अनुसन्धान गरेर यहाँ यसलाई कृषिलाई बढावा दिनको निमित्त र कृषिलाई आधुनिकीकरण गरेर लानको निमित्त यो क्षेत्रमा हामी काम गर्नेछौँ। यसरी यहाँलाई म यो विकास र समृद्धिको कुरो गर्दाखेरि मेन कुरो पहिले कुरो हामी भूमिलाई प्रयोग गरेर देशलाई समृद्धि बनाउन सक्छौँ। भूमि भनेको हाम्रो माटोलाई प्रयोग गऱ्यौँ भने मात्रै हामीले देशलाई समृद्धि बनाउने हो। त्यसैले हामीले माटोलाई बिर्स्यौँ भने हामी देशलाई समृद्धि बनाउन सक्दैनौँ। यो माटोबाटै उब्जेको कुरोले हरेक कुरो बन्ने हो। हामीले लगाएको कपडाहरू सबै माटोबाट उब्जेर बनेको छ। यी गाडीका पाटपुर्जा तपाईँको ती चाहिँ उहरू सबै माटोबाट उब्जेर भएको माटोसँगै रिलेटेड भएको हुनाले हामीले कृषिलाई प्राथमिकतामा राखेर काम गर्ने हिजोको सरकारको पनि थियो, तर कति काम भयो भएन त्यो कुरोमा हामीलाई थाहा छैन। तर अब हामी यो हिसाबले भोलि गठबन्धनको सरकार बन्दाखेरि तपाईँहरूलाई मेरो तर्फबाट मैले विजय भएर गएको तर्फबाट केही न केही तपाईँलाई कृषिको क्षेत्रमा एउटा नमुनाको रूपमा काम गर्ने गरी म प्रतिबद्धता यहाँ जाहेर गर्न सक्छु। धेरै कुरो हामी गर्न नसकौँला, 5 वर्षमा धेरै कुरो गर्न सकिँदैन। विकास र समृद्धिको कुरो गर्दाखेरि अमेरिकाले अहिले विकास गर्यो भने अमेरिकाले 200 वर्ष लाएर त्यो विकास गरेको, 200-2.5 वर्ष लाएर विकास गरेको, चाइनाले देखिरहन विकास गरेको, त्यो विकास उसले 50-70 वर्ष लाएर गरिरहेको छ भने हामी भर्खर विकासको चाहिँ बामे सर्दैछौँ। त्यसो भएको हुनाले अहिले यहाँ तपाईँको क्षेत्र ठाउँमा अहिले हामी छुमन्तरकी बाचा भनेको 5 वर्षमा जितेर जाँदा हुनेवाला केही पनि छ, तर आवश्यकताको आधारमा जति यहाँ कृषिको क्षेत्रमा हामी काम गर्न सक्छौँ हामी गर्नेछौँ। त्यसमा म कृषि विज्ञको रूपमा रहेको छुइनँ। त्यसैले मैले अघि भने तपाईँहरू जस्तो सामान्य कृषकहरूसँग सल्लाह लिएर यहाँका अर्ग्यानिक रूपमा हामी के उत्पादन गर्न सक्छौँ होइन, र अलिक कृषि विशेषज्ञ अनुसार चाहिँ सुझाव र सल्लाह लिएर कृषिको क्षेत्रमा विशेष गरेर यो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ र पर्यटनको क्षेत्रमा। यसैले यो हिसाबले समृद्धिको निम्ति हामी काम गर्छौँ। र अब यहाँ नजिकै बराह क्षेत्र मन्दिर रहेको छ, अत्यन्तै ऐतिहासिक मन्दिर। अब यो मन्दिरको सम्बन्धमा, यो बराह क्षेत्र धार्मिक स्थलको सम्बन्धमा हामी अत्यन्तै संवेदनशील छौँ। यसलाई विकास र यसलाई विकास यसको प्रवर्धन गरेर हामी धार्मिक पर्यटनको रूपमा पनि विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। र त्यसमा हाम्रो प्रतिबद्धता पत्रमा सबै कुरा हामीले लेखेका छौँ। र त्यो मैले यो गर्छु र त्यो गर्छु भन्नुभन्दा पनि प्रतिबद्धता हाम्रो गठबन्धनको तर्फबाट प्रतिबद्धता पत्र आएको छ, त्यसमा हामीले लेखेका धेरै कुरो छ। सबै कुरो हामी 5 वर्षमा गर्न नसक्छौँ।